ल गुड इभिनिङ सम्पूर्ण साथीहरूलाई एकमुष्ट रूपमा शिक्षक सेवा आयोगको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई welcome छ, स्वागत छ। ल आज हामी शिक्षा ऐनसँग सम्बन्धित 25वटा प्रश्न लिएर उपस्थित भइसकेका छौँ। हामी क्लासमा पढिसकेपछि त्यसैलाई चाहिँ अझै पढाइको दायरालाई फराकिलो बनाउनको लागि क्वेसन एन्सर त्यही टपिकसँग सम्बन्धित युनिट वाइज क्वेसनहरू पनि छलफल गर्ने क्रममा आज हाम्रो चाहिँ क्वेसन रहेको छ शिक्षा ऐन अब कक्षा 12 को अन्त्यमा हुने परीक्षा कुन हो? ल हेर्नुहोस् है, कक्षा 12 को अन्तिममा उत्तर यो कुन हो भनेको छ। यो अप्सन नम्बर 1 को यो सबै हो है। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा, दोस्रो एसई, तेस्रो एसएलसी, चौथो माथिका सबै। के हो? ल के होला, के होला? अहिलेको चाहिँ 12मा हुने परीक्षा, अहिलेको शिक्षा ऐन अनुसार तपाईँ अहिले वर्तमान अनुसार तपाईँको चाहिँ के हो? 12 को अन्त्यमा हुने परीक्षा कुन हो? ल मिलाउनै पर्छ है धेरै साथीहरूले। ल ओके, अहिले चाहिँ हामीले चाहिँ 12 को अन्तिममा हुने परीक्षा भनेको के हो? एउटा त माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा, माध्यमिक शिक्षा सकियो, 12मा गएर माध्यमिक शिक्षा सकिन्छ, यो हो नै। अब अहिले 12लाई के भन्छ? एसएलसी। पहिला तपाईँहरूले 10मा दिनुभयो होला, अहिले 10को लागि एसएलसी भन्छ भने हाम्रो चाहिँ एसएलसी हो 12को। अब माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा हुँदै हो हैन। अब यो पछि माध्यमिक शिक्षा सकियो, 9 12 12 को उत्तीर्ण गरेपछि माध्यमिक शिक्षा सकियो भनेपछि अब सिधै अप्सन के आयो? अप्सन ए र 1 र 3 ठिक रहेछ। ल एले उत्तर मानेन कि अप्सन बीमा जान पर्यो, बीतिर जान पर्यो, दुइटैलाई मिल्न पर्यो नि। अब माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा हो नै, एसएलसी पनि हो, त्यसलाई एसएलसी पनि भनिन्छ। शिक्षा ऐनमा हामीले गुठी, सार्वजनिक गुठी र निजी गुठी, सार्वजनिक गुठी अन्तर्गत विद्यालय सञ्चालन गर्दा सञ्चालन बोर्डमा न्यूनतम कतिजना सदस्य हुनुपर्छ? ल सार्वजनिकको कुरो है, 100% उत्तर ठिक आउनुपर्छ। यो त शिक्षा ऐन नियमावलीका कुरा त फ्याट हुन्छन् कि जे हो त्यही हुन्छन्, यहाँ घुमाए हुने कुरो हुँदैन। यो अलिकति जान्नुभयो भने यो च्याप्टर भनेको खण्ड घ अन्तर्गतका संविधान, शिक्षा ऐन नियम, यिनीबाट 100% मिल्ने प्रश्न हो है। यसमा चाहिँ बिराउनु हुँदैन, यहाँ पढेपछि जे हो त्यही हो, यसमा केही घुमाउन मिल्दैन, जे छ सिधा सोध्न पर्छ प्रश्न हो। तपाईँले अहिले कुनै पनि विद्यालय सञ्चालन गर्दाखेरि गुठी अन्तर्गत गर्नुपर्छ, सार्वजनिक छ भने त्यो 5जना, निजी हो भने 3जना भनेर एकचोटि पढेपछि तपाईँलाई यहाँ झुक्क्याएर चाहिँ प्रश्न आउनेवाला छैन। भनेपछि 100% यो के हुनु पर्यो? 5जना, सार्वजनिक हो भने 5जना हुनु पर्यो, निजी हो भने 3जना हुनु पर्यो। शिक्षा ऐनकै छ सबै प्रश्न। नेपाल स्थित विदेशी नियोगलाई विद्यालय खोल्न स्वीकृति दिने निकाय कुन हो? नेपालमा चाहिँ विदेशी नियोगहरूले विद्यालय खोल्ने भनौँ भने तिनीहरूलाई विद्यालय खोल्न कसले स्वीकृति दिने? सम्बन्धित गाउँ वा नगरपालिका, शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षा विकास निर्देशनालय, शिक्षा विकास निर्देशनालय। यहाँ त दुईटा अप्सन भएछ। यो चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय है, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। ल कसले दिन्छ? यो डी को चाहिँ अप्सन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय है। सिधै के हो? मन्त्रालयको स्वीकृति लिनुपर्छ, मन्त्रालयको, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, एकदमै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको स्वीकृति लिनुपर्छ। राष्ट्रिय परीक्षा बोर्डको वार्षिक बजेट तथा कार्यक्रम कसले स्वीकृत गर्छ? परीक्षा बोर्डको, राष्ट्रिय परीक्षा बोर्डको वार्षिक, ल राष्ट्रिय परीक्षा बोर्डको वार्षिक बजेट अथवा कार्यक्रम कसले स्वीकृत गर्ने? ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, नझुक्किनु होला है। राष्ट्रिय परीक्षा बोर्ड हो यो। शिक्षा मन्त्रालय, प्रधानमन्त्री, नेपाल सरकार, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। वार्षिक बजेटहरू बनाउने अनि कार्यक्रमहरूको स्वीकृति दिने। ल यहाँ चाहिँ 100% उत्तर ए आयो, नेपाल सरकार, ए नेपाल सरकार भन्ने आयो, ए पनि आयो, दुईटा उत्तर आयो है। नेपाल सरकार र तपाईँ चाहिँ शिक्षा मन्त्रालय भन्ने अप्सन दुईटा कुरा आयो। तपाईँले अस्ति क्लासमा पढ्दै गर्दाखेरि राष्ट्रिय परीक्षा बोर्डले नेपाल सरकारसँग सम्पर्क राख्दा मन्त्रालय मार्फत राख्नुपर्छ भनेर पनि पढेको, आफ्ना वार्षिक प्रतिवेदन चाहिँ शिक्षा मन्त्रालयलाई बुझाउनु पर्छ भनेर पनि पढेको। अब तपाईँ चाहिँ 100% ढुक्कका साथ के भन्न पर्यो?
अब सम्पर्क गर्दा पनि परीक्षा बोर्ड भनेको त परीक्षा सञ्चालन गर्न सङ्गठन भएको एउटा होइन हो। त्यो परीक्षा बोर्ड भनेपछि 1354 भनेर सम्झिहाल्नुहुन्छ परीक्षा बोर्ड भनेपछि हो। त्यसले चाहिँ मन्त्रालय मार्फत राख्नुपर्छ भनेपछि सिधै नेपाल सरकार समक्ष पुग्न सक्दैन, सिधै 100% ए हुन पर्यो। हो, यसरी चाहिँ झुकिन भएन घरिघरि होइन। ल सिधै के हुने भयो त भन्दाखेरि यो चाहिँ मन्त्रालय मार्फत। राष्ट्रिय परीक्षा बोर्डले नेपाल सरकारसँग सम्पर्क राख्दा, ल अघिको र यो प्रश्नले तपाईँलाई अझ क्लियर हुने भयो होइन। नेपाल सरकारसँग सम्पर्क गर्नुपर्दा को मार्फत सम्पर्क गर्छ? अध्यक्ष मार्फत हो कि सोझै सम्पर्क गर्ने कि शिक्षा सचिव हो कि शिक्षा मन्त्रालय हो? यो चाहिँ सिधै अब यसलाई मन्त्रालयले हेर्ने रहेछ, नेपाल सरकार समक्ष सिधै पुग्न पाउँदैन भनेपछि बजेट स्वीकृत गर्ने सबै काम अघिको प्रश्न पनि मन्त्रालय अनुसार हो। 100% चाहिँ शिक्षा मन्त्रालय। ल प्रश्न नम्बर 5 को उत्तर पनि धेरै साथीले मिलाउनु भएको छ। अब कन्फिडेन्ट चाहिँ तपाईँहरूको विकास हुन पर्यो। ल कन्फिडेन्ट चाहिँ अब ठ्याक्कै परीक्षा बोर्ड सिधै नेपाल सरकार समक्ष पुग्दो रहन्छ। माध्यमिक शिक्षाको प्रकार कुन होइन? ल शिक्षा ऐन अनुसार माध्यमिक शिक्षाको प्रकार कुन होइन? साधारण, संस्कृत, गुरुकुल, प्राविधिक र व्यावसायिक। माध्यमिक शिक्षाको प्रकार कुन होइन? 100% उत्तर मिल्नुपर्छ है। ल धेरै साथीहरूको उत्तर ठिक छ। ल धेरै साथीहरूको चाहिँ लोकेन्द्रजी, ल हामी अर्को प्रश्नमा गइसक्यो है छमा। ल ल यो चाहिँ 100% उत्तर आउनुपर्छ है। माध्यमिक शिक्षा, शिक्षा ऐन र पाठ्यक्रम प्रारूप अनुसार ती तीन प्रकारका छन्, तीन प्रकारकै छन्। ऐन र प्रारूपमा एउटा मात्रै फरक छ, दुईटा सेम हो भनेर चाहिँ हामीले पढिरहेछौँ, किनभने 100% चाहिँ उत्तर मिल्न आएको छ। अब यो पनि फेरि पनि 100% मिल्ने भाषा ए प्रश्न है। अब यो शिक्षा ऐनबाट एउटा प्रश्न आउँछ। साततर्फ हामी अगाडि बढ्यो। विद्यालय शिक्षाको माध्यम भाषा कुन हो? अब नेपालीमा पढाउने हो कि अङ्ग्रेजीमा हो कि मातृभाषा हो कि अथवा नेपाली वा अङ्ग्रेजी दुवै भाषा हो? ल है, ल है, ल है, यसमा पनि चाहिँ के गर्नुपर्छ? रेकर्ड तोड्नुपर्छ है। यसमा पनि रेकर्ड तोड्नुपर्छ है। एकदम कासाङजी। ल सम्पूर्ण साथीहरूलाई, धेरै साथीहरूले चाहिँ फेसबुक लाइभमा हेर्दै हुनुहुन्छ। एक सेयर हानेर तपाईँले चाहिँ यो आफ्नो वालमा राख्नको लागि मैले अनुरोध गरेँ सम्पूर्ण साथीहरूलाई। तपाईँहरूलाई काम लाग्ने शिक्षा ऐन अन्तर्गतका महत्त्वपूर्ण प्रश्नहरू रहेको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ बिजोग रमाइलो हुन्छ लाइभ क्लास त भन्नुभएको छ लोकेन्द्रजी। अब तपाईँहरू जस्ता इनर्जेटिक साथीहरू भएपछि रमाइलो भइहाल्छ नि एकदमै चाहिँ नि। ल 100% चाहिँ नि उत्तर। ल अङ्ग्रेजीमा पनि पढाउन पाइयो, नेपालीमा अथवा दुइटैमा। आज चाहिँ मैले पुरै मिलाउनको लागि सजिलो छ, कमेन्ट गर्न मन लाग्दैन, के गर्नु, यस्ता प्रश्न परीक्षामा आउँदैन, कता गयो मेरो ध्यान, पढ्न मन लाउँदैन भन्नुभएको छ। ल अब चाहिँ राष्ट्रिय परीक्षा, राष्ट्रिय शिक्षा परिषद भन्दा बित्तिकै 23/11/3 भनेर सम्झिनुहुन्छ। परिषद भन्दा बित्तिकै यसको अध्यक्ष भनेको शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ भन्ने कुरा पनि तपाईँ सम्झिनुहुन्छ। भने यो यसको मुख्य काम किन स्थापना भएको? ल ल हेर्नुहोस्, नेपाल सरकारलाई सल्लाह सुझाव दिने हो कि शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने हो कि शिक्षा सम्बन्धी नीति निर्धारण गर्न नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने हो कि राष्ट्रिय शिक्षा नीति कार्यान्वयन सम्बन्धमा निर्णय गर्ने हो? के हो यसको काम? शिक्षा सम्बन्धी नीति, यसको मुख्य कामै यही काम गर्नको लागि यो स्थापना भएको हो। शिक्षा सम्बन्धी नीति निर्धारण गर्न नेपाल सरकारलाई सल्लाह र सुझाव दिनको लागि यो चाहिँ बनेको हो। यो चाहिँ कण्ठ गर्नु होला है। त्यही राष्ट्रिय शिक्षा परिषद जहाँ 23 जना सदस्य हुन्छन् भने यसको सदस्य सचिवको हुन्छ। ल फेरि मिलाउनु पर्ने प्रश्न आयो है सौरभजी। ए लुम्बिनीमा निमाविको लाइसेन्स बाँडिसक्यो नि थापा किमजी, लाइसेन्स सबै साथीहरूले ल्याइसक्नुभयो, तपाईँ ढिला हुनुभयो, फर्म खुलिसक्यो, इक्जाम पनि तोकिसक्यो। ल ओके सुनिताजी, ल तपाईँ पनि सेयर गर्दै पढ्दै गर्नुहोस् है। ल ओके। राष्ट्रिय शिक्षा परिषदको सदस्य सचिवको हुन्छ। राष्ट्रिय शिक्षा परिषदको सदस्य सचिवको हुन्छ। ल धेरै साथीहरूले ए भन्नुभएको छ, ए भन्नुभएको छ। को हुन्छ? राष्ट्रिय शिक्षा परिषदको सदस्य सचिव शिक्षा मन्त्रालयको योजना महाशाखाको सहसचिव, योजना महाशाखाको सहसचिव हुन्छ भनेपछि एकदम भेरी गुड, योजना महाशाखाको सहसचिव हुन्छ। अब कहिले हो, कहिले हो यो चाहिँ, कहिले ल्यायो शिक्षा ऐनमा चाहिँ कति औँ संशोधनले ल्यायो? 100% सी हो। यस्तो आठौँ हो, आठौँ संशोधनको ले ल्याएको व्यवस्था अन्तर्गत शैक्षिक गुणस्तर परीक्षण केन्द्र।
विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्न भनेर, होइन? यसको काम एउटै हो, होइन? विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने काम। यसरी चाहिँ सम्झिनु पर्यो। यो प्रमुख शिक्षा परीक्षकको नियुक्ति कसले गर्छ? हो, त्यसले सिफारिस गरेका व्यक्ति, तीनजनाले सिफारिस गरेका व्यक्तिलाई कसले नियुक्ति गर्छ? नेपाल सरकारले। नेपाल सरकारले नियुक्ति गर्छ। अहिले बल्ल चाहिँ मिलेछ है। ल, धेरै साथीको ल हो, नेपाल सरकार 2066 सालमा चाहिँ स्थापना भयो। 8औं संशोधन 73 3 15 पछि यो एनमा गएछ भन्ने कुरा तपाईँले अघि बुझिसक्नुभयो। जिल्ला शिक्षा समितिमा अध्यक्ष को हुन्छ? ल हेर्नुहोस् है, जिल्ला शिक्षा समिति जिल्लाको सभापति भनिन्थ्यो पहिले, अहिले सभापति भन्ने छैन। त्यही भएर चाहिँ जिल्ला समन्वय समितिको प्रमुख वा प्रमुखको काम गर्न तोकिएको व्यक्ति हो। गाउँपालिका र नगरपालिकालाई समन्वय गर्न, नीति निर्धारण गर्न जिल्ला समन्वय समिति हुन्छ कि मिलाउनको लागि हो। त्यही पहिला प्रमुख जिल्ला अधिकारी नभएर जिल्ला समन्वय समितिको प्रमुख हुन्छ। जिल्ला शिक्षा समितिमा कम्तीमा कतिजना महिला सदस्य हुन्छन्? ल हेर्नुहोस् है, जिल्ला शिक्षा समितिमा कम्तीमा नेपाल सरकारले विघटन गर्न सक्ने एकदमै कम्तीमा कतिजना सदस्य, महिला होइन, कतिजना जिल्ला शिक्षा समितिमा कम्तीमा कतिजना सदस्य हुन्छन्? कतिजना सदस्य? है 9 जना हुन्छन्, 9 जना। 14ले के भनौँ, सामुदायिक विद्यालयमा नियुक्त लेखा परीक्षकको पारिश्रमिक कसले तोक्छ? विद्यालयमा चाहिँ अडिट गर्न, लेखा परीक्षण भनेको अडिट, के अडिट गर्न पठाउँछ, पारिश्रमिक तोकिदिने काम कसले गर्छ? स्कुलमा आउने, ल ओके, कसले तोक्छ? यो पारिश्रमिक तोक्ने काम भनेकै कसको? जिल्ला शिक्षा समिति। सामुदायिक विद्यालयमा नियुक्त गर्ने लेखा परीक्षक अडिट गर्न आउनेहरूले कति पारिश्रमिक पाउने भनेर तोकिदिन्छ। यसले तोके अनुसार पारिश्रमिक पाइयो अडिट गर्न जाँदाखेरि, होइन? लेखा परीक्षक पारिश्रमिक तोक्ने काम कसले गर्छ? जिल्ला शिक्षा समितिले। ल, धेरै साथीहरूको मिलाउनु भएको छ यो पनि। ल, शिक्षक सेवा आयोग तपाईँले चाहिँ नि परीक्षा दिने यही आयोग अन्तर्गत हो भने यो आयोगको अध्यक्ष हुन कुन योग्यता चाहिन्छ? होइन, हामी त एन पढ्दैछौँ एमबी साउदजी, अनि हामीले एनमा पढ्दैछौँ कि अहिले चाहिँ पालिकामा जान्छ यो अधिकार, तर हामी एन अन्तर्गत पढेपछि यो एनकै कुरा चाहिँ गर्नुपर्ने हुन्छ है। अलिकति के छ भने यो बात छ, मैले बारम्बार भनिरहेको छु, हामीले स्थानीय सरकार सञ्चालन ऐन एकातिर छ। अहिले पनि हामीले प्राथमिक विद्यालय भन्नाले 1-5 पढ्नलाई बुझ्नुपर्छ भन्नुपर्छ। यहाँ अहिले व्यवहारमा 1-5 छैन। अनि बिनी र स्रोत व्यक्ति हुन्छ अध्यक्ष भन्न, सदस्य सचिव भन्नुपर्छ, यहाँ छैन व्यवहारमा, त्यस्तो चाहिँ छ है। माथिका सबै देखेपछि आँखा अन्त नजाने। यहाँ भए मध्येको चाहिँ यहाँ यो डिग्री पास गरेर सचिव भएको अनुभव चाहिन्छ भन्ने मिल्छ र? 15 वर्ष काम गर्ने भन्ने छ र? छैन। त्यही भएर सिधै ए मात्रै ठिक छ। विशिष्ट श्रेणीको अनुभव चाहियो अध्यक्षको लागि। यहाँ सदस्य भनेको छैन, अध्यक्ष ओन्ली। यसरी माथिका सबैमा जान भएन, विशिष्ट श्रेणीको अनुभव चाहियो नेपाल सरकारको, त्यो बल्ल चाहिँ अध्यक्ष हुन्छ। ल, शिक्षक सेवा आयोगको अध्यक्ष कति वर्षको उमेरसम्म पदमा बहाल रहन सक्छ? कति वर्ष छन्? ल, तपाईँलाई उपयुक्त लाग्ने यो भनेर मैले एउटै व्यक्तिको बुकको सार्वजनिक गर्न मिल्दैन, त्यो कुरो बुझ्नुहोस्। तपाईँ हेर्नुहोस्, तपाईँलाई पढ्न सजिलो लाग्ने जुन हो त्यही हेर्नुहोस् है। ल, कति वर्षसम्म अध्यक्ष आफ्नो पदमा रहिरहन पाउँछ? बहाल भनेको रहिरहन। कति वर्ष उमेर पुगेको हुनुपर्छ हुनलाई? 40 कटेको, 65 वर्ष ननागेको, होइन? भनेपछि त 65 वर्षसम्म बस्न पाउँदो रहेछ। भनेपछि 65 वर्षसम्म बस्न पाउँदो रहेछ। ल हेर्नुहोस् है, यो पनि प्रश्न एकदम व्यवहारिक छ, मिठो छ। शिक्षक सेवा आयोगलाई विद्यालयमा रिक्त स्वीकृति दरबन्दी अनुसारको स्थायी शिक्षक पद पूर्ति विवरण कसले उपलब्ध गराउँछ? आयोगलाई खाली भएका कोटाहरू, विद्यालयमा खाली भएका कोटाहरूको पदपूर्ति कसले पठाउँछ? कसले पठाउँछ? कसले पठाए अनुसार उसले चाहिँ विज्ञापन गर्छ? ओके ओके, ल धेरै साथीहरूको उत्तर सी, समन्वय इकाइ भन्नुभएको छ रिनाजी। समन्वयले त होइन नि, समन्वयले के गर्छ? विद्यालयले पालिकालाई दिन्छ। ल सुन्नुहोस् है, विद्यालयले पालिकालाई, पालिकाले समन्वयलाई, समन्वयले मानव स्रोत विकास केन्द्रलाई, मानव स्रोत विकास केन्द्रले आयोगलाई। ए अब यहाँ के भनेको छ? आयोगलाई कसले गराउँछ भनेको छ। आयोगभन्दा आयोगलाई गराउने भनेको मानव स्रोत विकास केन्द्रले हो। मानव स्रोत विकास केन्द्रलाई कसले गराउँछ भने भए समन्वय इकाइले, समन्वय इकाइलाई कसले गराउँछ भने भए गाउँपालिका वा नगरपालिकाले।
त्यसरी जान्छ। ल यो एकदम सोचेर दिनु होला, अति सजिलो प्रश्न, तर तपाईँलाई यही बिराउन नपाई। एकदम निमाविको लाइसेन्सको प्रश्न भन्नुभएको छ। आधा प्रश्न देखेर झुक्किनु पनि यो पनि एउटा विशेषता हो। विकट हिमाली जिल्लातिर जान भएन, विकट हिमाली क्षेत्रमा हो। जिल्ला भन्नुभयो भने यहीँ बिग्रिन्छ। विकट हिमाली क्षेत्रमा भनेछ, विकट हिमाली क्षेत्र, विकट हिमाली जिल्ला र क्षेत्र फरक कुरा है क्षेत्रमा चाहिँ। अब 19, विद्यालय व्यवस्थापन समिति गठन गर्नुको मुख्य उद्देश्य कुन हो? विद्यालय व्यवस्थापन समिति, ल हेर्नुहोस् है, विवेश गठन गर्ने, किन गठन गर्ने हो? विद्यालय व्यवस्थापन समिति किन चाहिन्छ? हो, यसरी ढुक्कका साथ भन्नुपर्छ, विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन गर्न चाहिन्छ। बस यही हो विद्यालयको, सामुदायिक विद्यालयको सञ्चालन, रेखदेख र व्यवस्थापन। तिनवटा शब्द है, कहिलेकाहीँ यिनलाई यताउता गरेर झुक्क्याउँछ। सञ्चालन, रेखदेख र व्यवस्थापन गर्न विद्यालय व्यवस्थापन समिति। तर सोच्नु होला, प्राविधिक तथा व्यावसायिक विषय अध्ययन गराउने माध्यमिक शिक्षा विद्यालयको व्यवस्थापन समितिमा कतिजना सदस्य हुन्छन्? विवेशमा कतिजना, यो महिला होइन है, कतिजना सदस्य हुन्छन्? विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्य हुन्छन् प्राविधिक तथा व्यावसायिक पढाउने स्कुलमा? जिल्ला तहको उद्योग वाणिज्य सङ्घको 2 जना प्रतिनिधि हुन्छ थप भन्ने कुरा जान्नुभएको थियो। साधारणमा 9 जना हुन्थ्यो, थप 2 जना चाहिँ प्रतिनिधि थपेपछि 11 जना हुन्छ। हो, यसरी चाहिँ मिलाउन पर्यो, यो तरिका ठिक छ। हो, यसरी तपाईँहरूको चाहिँ कन्फिडेन्ट लेभल चाहिँ बढ्यो भने त्यो चाहिँ अब चाहिँ नि पास भन्ने कुरा त सजिलै। विद्यालय व्यवस्थापन समितिलाई कसले विघटन गर्छ? मिलेकोमा ल सूचना सुनारजी बधाई छ। ल धेरै साथीहरूलाई। ल कसले चाहिँ विघटन गर्ने हो विद्यालय व्यवस्थापन समितिलाई? चाहिँ जिल्ला शिक्षा समितिको कामै के हो, त्यही कहिले विघटन गरौँला भनेर बस्ने होइन त। विद्यालय व्यवस्थापनलाई जिल्ला शिक्षा समिति। ल 100% ए, एमा चाहिँ गोलो लगाइदियो। ल लक, एमा लक गरिदियो। अब तपाईँले चाहिँ कुनै विद्यालयको जग्गा बिक्री गर्नुपर्ने भएमा कसको स्वीकृति चाहिन्छ? जग्गा बेच्नुपर्ने भयो। अब स्कुलमा खर्च चलाउन पनि जग्गा बेच्न पर्यो भने स्वीकृति कसले दिने, कसको स्वीकृति लिन पर्ने? यो चाहिँ नेपाल सरकारले मात्रै चाहिँ सक्छ। यो चाहिँ बिक्री गर्नु पर्ने स्वीकृति भनेको नेपाल सरकारले दिने हो, होइन? हो, नेपाल सरकारले मात्रै नाम ठाउँसारी गर्ने, गाभ हुने सम्पत्ति होइन, लेख्न पनि मजा लाग्छ, ठिक छ। ब्याक टु ब्याक मिलिएछ है धनेश्वरजी। ल ओ ल प्रकाशजी, ल धेरै साथीको परीक्षामा पनि मनमा नै मिलाउनु साथी भन्नुभएको छ, यो पनि रमाइलै हो। विभागीय सजाय चाहिँ पायो भने त्यो चाहिँ पुनः बहाली भनेको फेरि पदमा चाहिँ आउने केबाट? यो चाहिँ विभागीय सजाय पाई नोकरीबाट हटाएको शिक्षकलाई पुनः बहाली कसले गर्छ? के भयो हो यहाँ अलिकति चाहिँ नि नझुकिनु होला है। पुनः बहाली कसले गर्ने हो? हो, नेपाल सरकारले होइन। पुनः बहाली गर्ने भनेको शिक्षकको चाहिँ अदालतले, अदालत यसको चाहिँ ठिक छ मुद्दा चाहिँ निलम्बन परिसकेपछि त अदालतबाट बल्ल चाहिँ सफाई पायो भने आउने हो, नत्र गयो जागिर। प्रश्नपत्र गोपनीयता भङ्ग गरेमा कति सजाय हुन्छ प्रश्नपत्रको? ल ओके, बिल्कुल बिल्कुल भन्नुभएको छ। ल गणेशजी, ल ल हेर्नुहोस्, प्रश्नपत्रको गोपनीयता भङ्ग गरेमा हामीले चाहिँ 6-7 वटा बुँदा लेखेको थियौँ नि होइन? के भनेर? प्रश्नपत्र गोपनीयता 1 लाख रुपियाँ जरिमाना, 6 महिना कैद र दुवै सजाय। के भएमा? लापरवाही गरेमा, अरूको तर्फबाट परीक्षा दिएमा, अमर्यादित गरेमा, सबै गर्दाखेरि भन्ने कुरा हो भनेपछि यो गोपनीयता भङ्ग गरेमा सिधै ए भयो। कसुरको मात्रा हेरी 1 लाख जरिमाना, 6 महिना कैद वा दुवै सजाय। 1 लाख 6 महिना कैद प्लस दुवै सजाय। शिक्षा ऐनमा कतिवटा दफा छन्? दफा 19 ले दिएको अधिकार प्रयोग गरेर अन्य नियम नियमावलीहरू बनाइन्छ भन्दै पढेको दफा 21। ल दफा 21, 100% चाहिँ दफा 21। ल अप्सन बी करेक्ट एन्सर। शिक्षा ऐनमा 21 वटा दफाहरू रहेका छन्।